अशक्त आमाप्रति छोरीको यस्तो कठोर व्यवहार के हो वास्तविकता?
होइन, म त छोरी मान्छे, म त पछि अर्काको घर स्याहार्न जानुपर्छ। यो मेरो आमा हो, म मान्छु, तर म आमालाई स्याहारेँ भने मेरो जिन्दगी जान्छ। नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ।
म्यासलाई झ्याम्के तेरो गाला फुट्ने हान्नु पर्ने। त मेरो गाउँको मात्रै भएको भए, सायदै मेरो छेउमा मात्रै भएको भए, त कोही नभएको भए भने तँलाई चाहिँ म पड्काउँथेँ पड्काउँथेँ क्या फुच्ची।
पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेको एक भिडियोले धेरैको ध्यान तानेको छ। उक्त भिडियोमा एक युवतीले आफ्नी अशक्त तथा मानसिक स्वास्थ्य समस्याबाट पीडित आमाको हेरचाह गर्न नसक्ने अभिव्यक्ति दिएको देखिएपछि सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया आइरहेका छन्।
हुँदासँग कदर गर्न सिक बहिनी, नहुँदा कस्तो हुन्छ त्यो आमा नहुनेलाई सोध। आज तिम्रो आमा जस्तै सुकै अवस्थामा भए पनि हिजो तिमीलाई 9 महिना कोखमा राखेर जन्माएर हुर्काएर यहाँसम्म पुर्याइन्। आज तिमीले हेर न, त्यही आमालाई बोझ मान्दैछौ। छे, कस्तो अचम्मको महिना है। आज म तिम्रो ठाउँमा भइदिएको भए यो दुनियाँसँग लडेर आमासँग भइदिन्थ्यो होला।
यो छोरी मान्छे हो, यो चाहिँ पछि अरूको घरमा जानुपर्छ, यसलाई चाहिँ म स्याहार्न सक्दिनँ भन्दा चाहिँ मलाई त्यति धेरै नौलो लाग्दैन थियो होला, किन भन्दा चाहिँ यो परम्परादेखि चल्दै आएको कुरा हो होइन। तर एउटा छोरीले चाहिँ आफ्नो आमालाई चाहिँ होइन, म चाहिँ यो आमालाई सम्हाल्न सक्दिनँ, म चाहिँ पढ्नुपर्छ होइन, म चाहिँ अब आफ्नो लाइफ बनाउनु पर्छ अरे हुन्छ नि, म चाहिँ स्याहार्न सक्दिनँ अरे, मेरो पनि लाइफ छ अरे होइन, मैले आफ्नो केही गर्नुपर्छ अरे भन्ने सुन्दा चाहिँ एकदम नराम्रो सुनिँदो रहेछ। अब फेरि मैले यही वर्डहरू चाहिँ बाबुआमाले भन्दा चाहिँ राम्रो सुनिन्छ, छोराछोरीले भन्दा चाहिँ नराम्रो सुनिन्छ भन्न खोजेको होइन होइन, यो चाहिँ दुवैजनाले भन्दा चाहिँ नराम्रो सुनिन्छ, किन भन्दा चाहिँ बाबुआमाले चाहिँ आफ्नो छोराछोरीलाई र छोराछोरीले चाहिँ आफ्नो बाबुआमालाई सधैँ हेर्नुपर्छ होइन, हुन्छ नि। तर मैले चाहिँ एउटा रिल देखेँ, एउटा भिडियो देखेँ टिकटकमा होइन, अब त्यहाँ चाहिँ अब आफ्नो आफन्त हो कि त्यो अब नानीको कसले चाहिँ अब उसलाई भनिरहेको छ कि अब तिम्रो मम्मीलाई चाहिँ अब यताउति एक हप्ता हेर यताउति गर भनेको छ, अनि उसले चाहिँ एकदम तातेर होइन म चाहिँ मेरो लाइफ बनाउनुपर्छ, यो गर्नुपर्छ अरे, त्यो गर्नुपर्छ अरे, म चाहिँ उसलाई हेर्न सक्दिनँ, स्याहार बनाउन सक्दिनँ यताउति चाहिँ भनिरहेको थियो होइन। अब उसको ड्याडी मम्मी चाहिँ अलिकति अपाङ्ग जस्तो हुनुहुँदो रहेछ, नर्मली भन्दा चाहिँ ऊ चाहिँ अशक्त हुनुहुँदो रहेछ होइन। अनि उसलाई चाहिँ अब हुन्छ नि कता बाहिर जान्थ्यो कि कहाँ जान्थ्यो होइन, अब अरूलाई चाहिँ होइन, अनि उसलाई चाहिँ अलिक एक हप्ता हेरिदेऊ न अब आफ्नो बाबुआमालाई कसलाई भन्दा चाहिँ म चाहिँ हेर्न सक्दिनँ यताउति भनेको भिडियो चाहिँ मैले देखिनँ। अब तपाईँहरूले पनि देख्नुभयो होला। अब होइन यो मेन गरी त त्यही बनेको लागि भिडियो त होइन होइन, अब मेरो भिडियो पुग्ने नि होइन, यताउति केही गर्ने पनि होइन, तर यो चाहिँ यस्तो सोच राख्नु चाहिँ एकदम नराम्रो हो क्या।
मैले भोलि अर्काको घर जानु छ, घरखारी खानु छ, स्याहार्नु छ, मेरो पढाइको कुरा छ, मेरो क्यारियरको कुरा छ, मेरो क्यारियर बनाउनु छ। यति राम्रो कुरा के, यो त एकदम सन्देशमूलक कुरा हो नि त। यति बाठी होइन, यति समझदार यो नानी बहिनीको कुराहरू सुन्दाखेरि होइन। तर यो कुराहरू गर्दा गर्दै तर एउटा आमाप्रतिको जुन एउटा भावना उनको सोच छ नि, एकदमै दुःख लागेर आयो क्या बहिनी। अरू त केही पनि भन्नु छैन तिमीलाई होइन। जब तिमी एउटा आमा बन्छौ नि त्यति बेला महसुस हुन्छ कि तिमी आमा भन्ने कुरा के हो रहेछ। आफ्नो सन्तानले जब दुर्व्यवहार गर्छन्, अपशब्द बोल्छन्, हेला गर्छन्, त्यति बेला जिन्दगीमा सबैभन्दा ठुलो चोट मिल्छ क्या। रुन्छौ तिमी, आँसु झर्छौ, तिमी पस्ताउँछौ क्या यस्तो सन्तान हो भनेर। तिमी जति नै डिग्री हासिल गर, जति नै पढ न, जब मानवता छैन भने त्यो पढाइको कुनै अर्थ छैन के। आज तिमीले घर गरी खाने, स्याहार्ने होइन, आफ्नो पढाइको बारेमा यति राम्रो कुरा गर्दा गर्दै नि मानवता बिर्सिरहेको छौ कि। सबैभन्दा ठुलो भनेको नि यो सब प्राप्त गर्नको लागि, सफलता हासिल गर्नको लागि नि एउटा आमाको आशीर्वादको जरुरत हुन्छ के। त्यो आमालाई तिमी बिर्सिरहेछौ, इग्नोर गरिरहेछौ। धर्मले पनि भन्छ, धर्म कमाउन कहीँ जानु पर्दैन, मठ मन्दिर टाढा कहीँ धाउनु पर्दैन। एउटा जीवित आमालाई हेर्न पाए, आमाको सेवा गर्नु पाए, त्यो सबैभन्दा ठुलो धर्म हो।
यो बहिनीको कुरा सुनेको मैले, मलाई कस्तो अचम्म लाग्यो क्या।
म त पछि अर्काको घर स्याहार्न जानुपर्छ। यो मेरो आमा हो, म मान्छु, तर म आमालाई स्याहारेँ भने मेरो जिन्दगी जान्छ।
छोराछोरी धेरै किसिमका हुँदो रहेछन् होला, बाध्यता मान्छेलाई बाध्यता हुन्छ, उसलाई पढ्न मन लाग्यो होला पढ, तर गाउँमै बसेर पनि पढ्न सकिन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ, बाध्यता छ भने।
नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ। मेरो पनि जिन्दगी हो, म पनि कुनै दिन केही हुन सक्छु, तर म बुझ्छु।
यो बहिनीको पनि धेरै गल्ती देख्दिनँ फेरि मैले। यसका दाजुभाइ पनि रहेछन्, यो बहिनीको दाजु भाउजू पनि रहेछन् होइन। ती दाजु भाउजूको गल्ती हो नि है। आफ्नो आमालाई हेर्न नसक्ने कुपुत्रहरू पनि छन् यो संसारमा। सबै आमा फेरि गतिलो हुन्छन् भन्ने छैन फेरि। जुन आमा रोगी हुन्छ, जुन आमा पीडामा परेकी छिन्, जुन आमाले काम गर्न सक्दिनन्, जुन आमा चाहिँ थला परेकी छिन्, तर त्यो आमालाई हेर्नुपर्ने बाध्यता चाहिँ सम्पूर्ण छोराछोरीको चाहिँ हुन्छ र कर लाग्छ र हक पनि लाग्छ। त्यो कर्तव्य पनि हो आफूले गर्नुपर्ने। अब आमाले उमेर हुँदाखेरि, आमाको स्वास्थ्य ठिक हुँदाखेरि छोराछोरी नबिग्रियोस्, नभत्कियोस्, भनौँ न अगाडि बढोस् भनेर वचन लाउँदाखेरि आमाले गाली गर्दाखेरि उसलाई रिस उठ्यो अरे, चित्त दुख्यो अरे यो बहिनीलाई। हेर बहिनी, जिन्दगी लामो छ बाबु, तिमी पनि कुनै दिन आमा बन्छौ। तिमीले त्यहाँ एक शब्द भनेकी छौ, मलाई अर्काको घर गएर म अर्काको घरमा जानुपर्ने मान्छे, अर्काको घर सम्हाल्नु पर्ने मान्छे भन्छौ। जब तिमीले आफ्नो आमा सम्हाल्न सक्दिनौ, जब तिमीले आफ्नो आमालाई हेर्न सक्दिनौ, आफ्नो आमालाई दुःख पर्दाखेरि मलम लाउन सक्दिनौ भने तिमीले अर्काको घरमा गएर के हेर्छौ भन त? त्यहाँ पनि त आमा हुन्छ नि होला कसैको, त्यहाँ पनि त बुढी हुन्छन् होला आमा, त्यो घरमा पनि पीडा हुन्छ होला, त्यो घरमा पनि आमा बाउलाई रोग लाग्छ होला नि एक दिन। त्यही भएर सक्दिनौ बरु नहेर, तर सामाजिक सञ्जालमा यस्तो भिडियोहरू हालेर यस्तो नगर, त्यो राम्रो हुँदैन। तिमीलाई कसैले राम्रो भन्दैन बहिनी, कसैले पनि राम्रो भन्दैन। यति कुरा बुझ है। जिन्दगी लामो छ, धेरै कुरा सोचेर अगाडि बढ्नु, तिम्रो प्रगति होस्, तिमी धेरै पढेको देख्न पाऊ बहिनी। तिमीले कुरा त ठुलो गरेकी छौ, हेर्न नि बाँकी नै छ।
यसलाई पछाडिबाट फ्लाइङ किक हान्ने मान्छे चाहिँ नभएको हो कि। पाएको चिज भएको चिज गुमाइसकेपछि बुद्धि आएर हुँदैन बहिनी हेर। पागलै भए पनि आफ्नो आमा भनेको आमा नै हुन्छ, आफ्नो आमाको ठाउँ चाहिँ अरू कसैले ओगर्न सक्दैन भन्ने कुरा चाहिँ यो बहिनीले कहिले बुझ्छ होला। आमा भनेको आमा हो भन्ने कुरा त बच्चैदेखि त्यस्तो फिल आउनु पर्ने हो त, सबैजनाले हुन्छ जस्तो लाग्थ्यो। तर बहिनीको कुराहरू हेर्दाखेरि प्याच्चा प्याच्चा बोलेर कतिसम्म बोलेको छ आफ्नै आमाको अगाडि उसले होइन, मलाई कति धेरै चित्त दुखेर आयो कि। हुन त उहाँको आमा चाहिँ डिमेन्सिया भएको जस्तो लाग्यो होइन, यसो भिडियोहरू हेर्दाखेरि। डिमेन्सिया भएको मान्छेलाई चाहिँ यसरी एक्लैले केयर गर्न चाहिँ सक्दैन होइन, उहाँलाई चाहिँ एकदमै केयरको खाँचो हुन्छ। सरकारले नै हेर्नुपर्ने हो खासमा त्यस्तो डिमेन्सिया भएको मान्छेहरूलाई चाहिँ। को घरमा अरू कोही पनि मान्छे नभएको हो र, छोरा मान्छे कोही नभएको हो र उसले भाउजू भाउजू भनिरहेछ त, अथवा हेर्ने मान्छे कोही नभएको हो, त्यही छोरी एउटा मात्रै भएको हो, त्यो पनि कुरा छ नि त त्यहाँ होइन। त्यहाँ भित्री कुराहरू धेरै छ जस्तो लाग्यो कि। यो बहिनीलाई त्यसरी तथा नाम गाली नगर्नु होइन, अब उसको भित्री कुराहरू धेरै छ जस्तो लाग्छ। अब बच्चै छ होइन, सकेसम्म हामीले जसले चाहिँ भिडियोहरू हेरेको छौँ सकेसम्म हामीले हेल्प गरौँ। बरु कस्तो खालको बिरामी हो त्यो प्रष्ट रूपमा बरु तपाईँहरूले चाहिँ बाहिर खुलाउनुहोस् है, त्यो बहिनीलाई मात्रै त्यस्तो गाली गरेर हुँदैन। अब यसरी केयरै गर्न सक्दिनँ भन्ने मान्छेको हातमा राखेर चाहिँ काम छैन है। त्यही भएर वरिपरि भएको मान्छे जसले भिडियो अपलोड गर्नुभएको छ प्लिज तपाईँले चाहिँ त्यति गरिदिनुहोस् भन्छु।
जिन्दगी जान्छ त्यो प्याङ्ग लाएर गालामा दिनुपर्ने, गालामा दिन नपुगेको हो क्या, उम्रिन पाएन, दुई पाते उम्रिन पाएन के भन्छ भने चाहिँ हो क्या, चट्कन नपुग्यो, चट्कन इत्रु छ इत्रु होइन, कुरा चाहिँ यत्रो। त्यही आमाले जन्माएर आफ्नो जिन्दगी दियो, अब त्यही आमा उस हेरेर जिन्दगी जान्छ भन्छन्, गालामा चट्कन नपुग्यो हो क्या।
त्यही मेरो नाम चाहिँ सिर्जना मगर। अनि मम्मी हराउनु भएको चाहिँ घरबाट चाहिँ 8 बजीतिर जानुभएको थियो। अनि काठमाडौँ बस पार्क पुग्नुभयो अरे। अनि त्यसपछि अनि त्यहाँबाट त्यो ड्राइभरहरूले कहाँ जाने भनेर सोध्नुभयो अरे। अनि म त बहिनीको घर छोरीको घर जाने भन्नुभयो अरे। अनि भन्नुभयो अरे। अनि त्यसपछि अनि त्यहाँबाट नम्बर छ भनेर सोध्नुभयो अरे। नम्बर छैन भन्नुभयो अरे। अनि कहाँ बस्नुहुन्छ भनेर सोध्नुभयो अरे। मम्मी के अरे, अनि मम्मीले अनि छोरी चाहिँ है काठमाडौँ बस्छ, बहिनी चाहिँ भक्तपुर बस्छ भन्नुभयो अरे। अनि त्यसपछि त्यसो भयो भने त्यो ड्राइभरहरूले अनि पुलिसलाई जिम्मा दियो अरे। अनि त्यो पुलिस चाहिँ हाम्रै आफन्त पर्दो रहेछ। अनि मलाई कल गर्नुभयो। अनि मलाई कल गरेर अनि मम्मी त्यहाँ आइपुग्नु भएको छ भन्नुभयो। अनि मैले दिदीको नम्बर, दिदी वनस्थलीमा बस्नुहुन्छ, दिदीको नम्बर दिएँ। अनि दिदीको नम्बर दिएर अनि दिदी लिन जानुभयो 9 गते, 8 गते जानुभएको घरबाट चाहिँ। अनि उहाँ चाहिँ अनि त्यो पुलिसहरूले राखेको रहेछ। 9 गते जानुभयो। अनि त्यसपछि 9 गतेतिर जानुभयो, दिदी लिन जानुभयो। दिदी लिएर अनि यताउति के गरेर दिदीले लिएर आउनु भएछ। अनि त्यसपछि दिदीको रुममा बस्दै हुनुहुन्थ्यो अरे। अनि दिदीको रुममा बस्नु भएको थियो अरे। अनि त्यसपछि त्यसको भोलिपल्ट अनि म बहिनीलाई भेट्न जाने भन्नुभयो अरे। अनि दिदी दाइ भएर लगिदिनु भयो अरे। भक्तपुर बस्नुहुन्छ सानी चाहिँ, अनि भक्तपुर बस्नुहुन्छ। अनि लगिदिनु भयो अरे। 10 गतेतिर लगिदिनु भयो अरे। त्यो दिन अनि उहीँ खानासाना खाएर सुत्नु भयो अरे। अनि त्यसपछि भोलिपल्ट बिहान अनि सानी यताउति गर्न भनेर उठ्नु भएको अरे। मान्छे हेर्दा मान्छे नै छैन अरे। अनि त्यसपछि छैन अरे। अनि त्यहाँबाट अनि र सिसी क्यामेरा यताउति हेर्दाखेरि 3 बजीतिर निस्केर हिँड्नु भएको रहेछ अरे। अनि 3 बजीतिर निस्केर हिँड्नु भएको रहेछ अरे। अनि 3 बजीतिर निस्केर हिँड्नु भएको रहेछ अरे। अनि त्यो कहाँ हो उता भक्तपुर जाने त्यो सल्लाहघारी त्यहाँसम्म छ अरे, त्यहाँसम्म देखाएको छ अरे सिसी क्यामेराले, त्यहाँसम्म देखाएको छ अरे। अनि त्यहाँबाट उता पूर्व जाने बस बराक त्यहाँसम्म देखाएको छ अरे, त्यहाँसम्म देखाएको छ अरे। अनि त्यहाँबाट चाहिँ कता जानुभयो कता जानुभयो सिसी क्यामेराले देखाएको छैन अरे भन्नुभएको थियो। तर मेरो मम्मी चाहिँ हल्का हाफ माइन्ड पनि हुनुहुन्छ, मम्मीको दिमागले खासै काम पनि गर्दैन। तर अनि दिदीहरूलाई थाहा पाउने बित्तिकै पुलिस रिपोर्ट पनि गर्नुभएको अरे। अनि पुलिस रिपोर्ट गर्दा पनि पुलिसले पनि खासै राम्रोसँग चासो नदिएको जस्तो गर्नुभयो अरे। अनि त्यस्तो गर्नुभयो अरे। अनि त्यसपछि पुलिस रिपोर्ट चाहिँ भक्तपुर जिल्ला प्रहरी त्यहाँ रिपोर्ट दिनुभएको थियो अरे। अनि त्यसपछि खासै वास्ता नगरे जस्तो। अनि मम्मी हराउनु भएको आज 5 दिन भइसक्यो, 11 गते हराउनु भएको, आज 5 दिन हुँदा पनि भेटाउँदैन होला त। अनि यस्तै भयो। अनि तर मम्मी 5 दिन भयो अझै भेटाएको छैन। सामाजिक सञ्जालहरूमा हाल्न त हालेको छ तर पनि भेटाएन। मम्मीको चाहिँ दिमागले हल्का काम गर्दैन। अनि मम्मीसँग मोबाइल पनि छैन।